गफै गफलाई सपोर्ट गर्नुभएको छ Yes Study Sydney, Music Spark, RNR Music अनि मेट्रो ल्याब अनि क्लोदिङ पार्टनरमा हुनुहुन्छ हाम्रो चिनो। Thank you so much. Hello and नमस्ते सबैजनालाई, welcome back to my another episode कुसुमसँग गफै गफ। आज चाहिँ तपाईँहरूले एकदम धेरै मन पराएर रिक्वेस्ट गर्नुभएको मान्छे लिएर आएको छु होइन। तपाईँहरूले चाहिँ प्लिज तपाईँको ससुराबालाई लिएर आइदिनु न भन्नुहुँदै थियो। सो मैले आज तपाईँहरूको रिक्वेस्टलाई सपोर्ट गर्दै मैले आज लिएर आएको छु मेरै ससुराबा। स्वागत छ तपाईँलाई मेरो पोडकास्टमा।
Thank you, धन्यवाद।
मभन्दा खतरा इङ्ग्लिस बोल्नुहुँदो रहेछ। Thank you भनेर भन्नुभयो नि त फर्स्टमै।
इङ्ग्लिस त पहिला बोलेको हो नि त, अहिले पो आउँदैन त।
जे होस्, के भन्छ अरे, कस्तो लागिरहेछ त मेरो पडकास्टमा आउँदा?
मजा लागिरहेछ।
चिया खानुभयो?
चिया होइन, कफी खाएको।
यति यङ देखिनुको राज के हो त? कति वर्ष हुनुभयो भनिदिनु त?
अहिले त 65 पुग्यो।
तर 65 जस्तो देखिन्न नि त।
त्यस्तो त हुन्छ नि कहिले कहिले, धेरै स्टाइल पार्नुपर्छ नि त, मेकअप सेकअप।
तर मेकअप नगर्दा नि राम्रो देखिनुहुन्छ।
अहिले त गर्नु पाएको छैन, राम्रो देखियो र।
तर रक्सी चुरोट के भन्छ?
त्यो अहिले नलिएको झन्डै 15 वर्ष, 15-16 वर्ष भयो।
त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो?
त्यो त अलभद्र।
जे होस्, के भन्छ अरे, भेजिटेरियन अनि रक्सी चुरोट नखाँदा पनि यङ देखिँदो रहेछ नि त।
अँ, धेरै राम्रो हुँदो रहेछ भेजिटेरियन हुँदा पनि।
त्यही भएर ग्लो भएको। मान्छेहरूले कतिले पत्याउँदैन क्या बाबाको चाहिँ होइन, 65 हो भनेर चाहिँ मान्छेहरूले होइन होला भन्ने खालको हुन्छ नि त एज अनुसार।
त्यो खाइलाइले पनि हुन्छ मान्छेको। अब त्यो भेज खाने भएर, त्यो भेज खाने भने कहिलेकाहीँ अब घाँसहरू ज्यादा खाइन्छ, सागपातहरू। त्यसले।
मम्मीले घरमा 24 घन्टा साग।
भन्नै पर्दैन, मम्मीले त साग पाए त सागैकै झोल, सागैकै फ्राई, सागैकै अचार बनाउँछ नि, तर कराउनु पर्छ।
आँखा तेजिलो हुन्छ नि त साग खाएर।
अन्त तेजिलो भएर आँखै यहाँ नदेख्ला जस्तो भइसक्यो।
मोतीबिन्दु लागेर भन्नु न।
मोतीबिन्दु लागेर हो नि, त्यही त भन्दैछ त।
अनि के भन्ला थियो भन्दाखेरि अब तपाईँ पहिला सुरुमा त धरानमा जन्मिनु भएको होइन?
धरान पुरानो बजार, सिंहदेवी माथि।
धरानमा। के भन्छ अरे, पहिला त अनि बाबा चाहिँ पहिला के भन्दाखेरि के अरे रेडियोमा कि केमा भन्नुभयो?
रेडियो नेपालमा गीत गाउँथेँ।
पहिला?
भूपेन्द्र रायमाझीको सङ्गीतमा पहिलो गीत रेकर्ड गरेको थिएँ। बादमा मिरा राणाको, त्यसपछि आफ्नै कम्पोजको गरेको थिएँ।
ए, टन्नै पहिला त अनि खतरा हिट हिट गीतहरू पनि दिनुभएको थियो नि त होइन?
अँ, राम्रै थियो।
कन्सर्टहरू पनि गर्नुभयो?
कन्सर्टले जिन्दगी गयो त।
अनि यो भन्नुभएको थियो नि, कन्सर्ट गर्दाखेरि केटीहरू पुरा आउँथ्यो लाइन लागेर।
अँ, त्यो त प्रज्ञा प्रतिष्ठान भवनमा एकपल्ट प्रोग्राम गर्दाखेरि चाहिँ एउटा केटीले यसरी चट्ट उ गरेर यहाँनिर अटोग्राफ दिनु भन्यो। हामी त अब त्यस्तो त केटै थिएनौँ। आत्तिएर कहाँ त्यहाँ हातमा ल्याउनु बरु हातमा दिन्छु भनेर हातमा अटोग्राफ गरेका थियौँ। त्यो समय धेरै रमाइलो, किनभने कलाकार त्यति थिएन, औँलामा गन्दा पनि कलाकार गन्न सकिन्थ्यो।
पहिला?
रमाइलो थियो त्यति बेला चाहिँ, तर पैसा चाहिँ हुँदैन थियो है। कलाकारमा त्यति बेला पैसा चाहिँ हुन्थ्यो। प्रोग्राम गऱ्यो भने आफ्नै मादल बोकेछ भने मादल लिएर भाग्नुपर्ने, घरि के गर्नुपर्ने, गडाङ गुडुङ चाहिँ जहिले पनि हुने कि। अहिले चाहिँ त्यस एउटा मिडियाहरू छन् अहिले, युट्युब, टिकटक, यिनीहरूले गर्दाखेरि अहिलेको कलाकारहरूलाई बाँच्ने बहाना चाहिँ छ।
पहिला? त्यही त। अनि तपाईँको के भन्छ अरे पहिला हो त्यस्तो, अनि कन्सर्टमा टक्क केटीहरू होइन आउँदाखेरि अनि लपसप चाहिँ परेन तपाईँको?
लभ त कहाँ पर्थ्यो, उल्टो लभ पर्थ्यो नि। बिहा गर्छस् भने, बिहा गर्छस् भने गर न त भने के अरे कुडे खाला भन्थ्यो नि, त्यस्तो नि अब पहिला त।
केटीहरूले चाहिँ मन पराउने? कलाकार भनेर चाहिँ एकदमै।
अनि कुट्छ भनेर आफै भागेर हिँड्नु पर्थ्यो, हो केटाहरू लगाएर कुटाउने हो कि भनेर नि।
अनि सब मतलब तपाईँलाई चाहिँ कोही पनि मन पर्ने भएन?
मनपर्ने होइन, यस्तो के आफ्नो खुट्टामा नउभिकन कुनै केटीलाई उ गर्न नसक्ने के। अब त्यो गीत गाएर त्यति बेला 20 रुपियाँ रेडियो नेपालले दिन्थ्यो। त्यो 20 रुपियाँ एउटा गीत गाएको, बजाको 20 रुपियाँ, यताउति कहिले कहिले महिनामा 500, 400, 600 हुन्थ्यो। त्यसले चाहिँ काठमाडौँमा अब खानुपर्ने, हिँड्नुपर्ने, त्यतिले अब कसरी हो साथीभाइसँग हिँड्नुपर्ने। त्यति बेला अलिअलि रक्सी खाइन्थ्यो।
तर पनि हुन्छ नि त। होइन, तर पनि हुन्छ नि त, मतलब मलाई त यो केटी कस्तो राम्रो लाग्यो, ओहो।
त्यस्तो फिल चाहिँ भएन खै कोही केटीहरूसँग।
एकजना श्रीदेवी जस्तो देखिया भन्नुभएको थिएन?
त्यो त धरानमा हो।
ऊ चाहिँ उसँग चाहिँ कसरी मतलब?
होइन, एक आफ्नो उसले मन पराएको मात्रै हो। उसले पनि सायद मन पराएको थियो होला। मैले त्यो चाहिँ मेरो ऊबाट चाहिँ मन पराएको हो, होइन। अब यो यस्तो केटी पाएँ भने मैले बिहे गर्नु पाए हुन्थ्यो भन्ने त्यस्तो सोचेको थिएँ।
अनि भात पकाएर खानिदिन्थ्यो?
त्यो त दिइहाल्थेँ नि अब।
भन्दिन्न।
उसकै अब उसकोबाट उसकोमै गइन्थ्यो, रिहर्सल गरिन्थ्यो, प्रोग्रामहरू गरिन्थ्यो। ऊ चाहिँ त्यस्तो कलाकार चाहिँ होइन।
तर तपाईँलाई चाहिँ मन पर्थ्यो?
मन पर्छ, सिम्पल, एकदम सिम्पल, राम्रो, सिम्पल होइन, सिम्पल राम्रो थियो भनौँ न।
जोस मन पर्थ्यो?
मन त परिहाल्छ नि, अब मन परेर पाइन्छ सबै चिज? पाइँदैन।
अनि
भन न।
जे होस्, त्यो श्रीदेवी जस्तो देखिने बाहेक अरूहरू पनि मन पर्थ्यो होला तपाईँलाई?
अरू त मनमा त त्यस्तो कुनै पनि थिएन। एक्कासी प्रोग्राम गर्दै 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 बाहिर गइयो, बाहिर बसियो, त्यति त हो नि धेरै जस्तो।
अनि मम्मीसँग त एरेन्ज म्यारिज हो नि त, होइन?
उहाँसँग त जब म बाहिरबाट आएँ, आएपछि बाबाले बिहा गर्नुपर्छ भने, म गर्दिनँ, पहिला बहिनीको गरौँ अनि म गर्छु भनेर बहिनीले मान्नु भएन। अनि मैले त फेरि बहिनीको सेट सबै ल्याएको थिएँ नि त बाहिरबाट, गहनाहरू। बहिनीले गर्दिनँ भन्न थालेपछि अनि मैले त्यसै उसले गर्दैन भने त म के खाएर बस्नु, म पनि 32 वर्ष पुगिसक्यो है, गर्छु भनेर अनि बुवालाई बाउलाई चाहिँ यो के अरे केटी खोजिदिनु भनेर ऊ केटी खोज्न हिँड्नुभयो। अनि यताउति गयो, कहाँबाट त्यो जुरेको हुनुपर्दो रहेछ क्या, कुरा बुझ्यो, जुरेको हुनुपर्छ। त्यति बेला ठ्याक्कै अहिले जुन मम्मीको चाहिँ बाबा आउनुभएको रहेछ। मेरोमा छ नि छोरी भने, उहाँ चाहिँ केचना बस्नुहुन्थ्यो, केचना बस्नुहुन्थ्यो। त्यहाँ मेरो छोरी छ, एकपल्ट हेर्नुभयो भने हुन्थ्यो भने। अनि म पनि बाहिर थिएँ साथीभाइहरूसँग, अब यसो अलिअलि जाम खाने होइन, बाहिरबाट आएको भनेर भेलामा थियौँ। एक्कासी फोन आयो क्या। त्यति बेला फोन थियो कि थिएन? फोन थियो।
ल्यान्डलाइन?
लाइनको। ए फोन आएछ भनेर भने क्या। ए कसको भन्दा घरबाट भनेर कुद्दै गएँ, फोन उठाएँ, त्यहाँबाट तुरुन्त घर आइज भन्यो बाबाले। अनि गएँ। मेरो त सिम्पल सर्ट, एउटा पेन्ट अनि एउटा कलम चाहिँ झुन्डाउने यसो बानी। गएँ, जाने बित्तिकै मलाई त मन पराइहाल्यो।
तपाईँलाई चाहिँ मन पराउनु भएको मम्मीले?
मम्मीले होइन हो, उसको बुवाले चाहिँ पहिला।
बुवाले चाहिँ?
मम्मी त केचना भन्ने ठाउँमै हुनुहुन्थ्यो। अनि ल 6 मङ्सिरको
एनिभर्सरी डेटै बिर्सिनु।
कार्तिकदेखि मङ्सिर आउँछ होइन, मङ्सिर 6 गते त बिहा भइहाल्यो। कार्तिकको दिनमा बोलाउनु भयो क्या। कार्तिकमा पनि केटी हेर्छ भन्ने कुरा के के भएको थियो पण्डितहरूले। अनि हेरौँ न त, हेर्नु त के हुन्छ र भनेर हेर्न आम्मामामा कहाँ पुग्नुपर्ने, केचना भन्ने ठाउँ त भद्रपुरबाट पनि आमामामा कता हो कता गाउँ धुलो उडाउँदै भट्टाटाटाटा पुग्यो होइन, 3-4 जना लिएर। केटी हेरौँ भनेको केटी त देखिँदैन। यसरी उसको भाउजूसँग साइड परेर बर्बाद। किन भन न, हाइट हेरेको क्या।
ए
हाइट हेरेको, हाइट हेर्दा त उसको भाउजू चाहिँ सानो थियो। अरू अरू सालीहरू हेर्छु अमिताभ बच्चन जस्तो, अल्गो अल्गो, यत्रो केटी त कहाँ हुँदैन, आफ्नो साथीभाइले पनि बर्बाद बदनाम गर्छ भनेर म चाहिँ एकदम टेन्सनमा थिएँ क्या। अनि यो केटी हो भनेर सोधेँ, होइन भने। त्यो के अर्को केटी हो? होइन। ढुक्क भएँ है। मेरो चाहिँ हेर्नुपर्ने केटी चाहिँ को रहेछ, आए त हुन्थ्यो नि भनेर भने, आउँदैन। पछि चिया लिएर सिम्पल ड्रेसमा त्यस्तो सर्ट जस्तो लगाएको होइन, अनि फ्रक लगाएको, सिम्पल ड्रेसमा आयो। अरू त मैले अनुहारै हेरेको छुइनँ, जुरुक्क उठेँ कि हाइट हेर्नु परेन,
ए
हाइट हेर्नु पऱ्यो नि।
जे होस् हाइट चाहिँ म्याच हुनु पऱ्यो भनेर।
ठक्क उठेको यति यति रहेछ, झन्डै फुल भएको भए त बर्बादै थियो। यहाँसम्म आएपछि चाहिँ अनि यो केटी त ठिकै हुन्छ। त्यस अनुहार पनि राम्रोसँग हेरेको छुइनँ है, त्यत्तिकै गइहाल्यो, चिया दिएर गइहाल्यो। अनि अनुहार हेर्नलाई को हो तिमी भनेर केटीहरू आयो क्या। म बहिनी भन्यो उसको, रिता नाम हो मेरो भने, सरिता रिता नाम हो मेरो भने। त्यो त ठिकै छ, तिम्रो दिदीलाई चाहिँ पठाउ न, हेरौँ पहिला कस्तो छ होइन, त्यो हेरेकै छुइनँ क्या, पठाउँदैन। भरे बेलुका भात खाने बेला मात्रै भेट्यो।
ए
अनि हेरेँ, एकछिन गफ गर्नु त दिनु नि त भने क्या अरूहरूले, गफ गऱ्यो। त्यहाँनिर फेरि कस्तो चल्यो माहौल भने अब बिहा गर्न नसकिने, यो फेरि के अरे मङ्सिरमै कसरी गर्ने, हामी त गर्न नसक्ने। ए भयो तपाईँ लुङ्गीमै एउटा दिनु न भइहाल्यो नि, पठाइदियो पनि भइहाल्यो नि, मन परापर भएपछि सक्यो गर्ने।
मम्मीले चाहिँ मन पराइसक्नु भएको थियो?
अनि मम्मीलाई सेपरेट कोठामा राखेर हामी गफ गर्छु भने, अनि कोठामा लग्यो, अनि ल गफ गर्नु भने ढोका लगाइदियो। मम्मीले के के सोध्छ होला होइन, अब गर्लफ्रेन्ड छ कि के छ कि, सिधै सोध्यो, तपाईँले मलाई छोड्नुहुन्छ होला है पछि भने क्या, बिहा रेसी छोड्नुलाई हो र भने मैले, होइन तपाईँको त अरू अरू होला नि, मेरो त होइन, तिम्रो चाहिँ छ भने चाहिँ भनिहाल, अलि म तर्किहाल्छु भनेर भने।
मम्मीको चाहिँ अरू बोयफ्रेन्ड?
मम्मीको छ भने त म तर्किहाल्छु, छोडिहाल्छु म भनेर मैले चाहिँ भने क्या। अनि त्यसो भन्न थालेपछि चाहिँ अनि मम्मीले चाहिँ के भन्यो भने, मैले चाहिँ छैन मेरो त त्यस्तो के अरे लभ सब परेको छैन भनेर मम्मीले पनि भन्नुभयो। त्यसो ठिक छ त, ओके गरौँ भने, हुन्छ आमाबाउले जहाँ दिन्छ त्यहाँ, त्यसो आमाबाउले जसलाई दियो पनि हुन्छ भन्यो भने हुन्छ, आमाबाउले जसलाई दियो पनि म जान्छु भन्छु।
पहिलाको जमानामा त्यस्तै थियो नि त।
त्यस्तै रहेछ क्या। अब मलाई त थाहा थिएन, हाम्रो पालासम्म त मोडर्न आइसकेको थियो नि, काठमाडौँमा त धेरै मोडर्न भइसकेको थियो नि।
अनि तर मम्मीले चाहिँ के भन्नुभएको थियो भने ठ्याक्क तपाईँहरू बिहे गर्नुभयो अरे होइन, अनि बिहे गरिसकेपछि चाहिँ अब घरमा आएपछि चाहिँ भोलिपल्ट तपाईँ अर्कै केटीले तपाईँलाई अँगालो मारिरहेको देख्नुभयो अरे।
ए तिमीहरू कस्तो भने कलाकार हो, सिङ्गर हो?
होइन होला,
हो रियल।
ठ्याक्कै भनिदिनु।
ठ्याक्कै भनिदिएको, त्यो सिङ्गर हो, उसलाई त मैले त अब लानै पर्छ हरेक प्रोग्रामहरूमा, जति प्रोग्राम छ सिङ्गर हो। तर उसको पनि एउटा कहानी छ, फेरि के भनिराख्नु होइन, कहानी छ। उसले चाहिँ एक्कासी आएर हक गरेको थियो क्या।
ए ठ्याक्क मम्मीले चाहिँ देख्नुभयो।
म पनि छक्क पऱ्यो, मम्मीकै अगाडि नि कहाँ त्यो हक गर्यो।
ए
अनि मम्मी चाहिँ त्यस्तै हो भने, कलाकार हो भनेर, अब कलाकार कलाकार हो, साथी हो मेरो, अरू केही पनि होइन, त्यस्तो त छैन। किन म मनै पराउँदिनँ थिएँ, म खालि उसको प्रोफेसनललाई मात्रै हेर्थेँ। सिङ्गर हो, राम्रो गाउँथ्यो, किन हामीसँग रेन्ज मिल्थ्यो, त्यही भएर चाहिँ ऊ चाहिँ आएर हक गरेको त्यो हो।
ए त्यही त मम्मीले अनि भन्नु भएको थियो क्या, बाबाको चाहिँ एकदम धेरै त्यो घरिको केटी आउने घरिको केटी आउने बिहेपछि पनि आएर।
त्यस्तो त्यस्तो त थिएन।
मलाई त त्यही भन्नुहुँदै थियो।
अब त्यो त के अरे कलेज पढ्दाखेरि त अब कति आउँछ आउँछ नि त्यो त अनि अब सिङ्गर
ए भनेपछि तपाईँको कलेज पढ्दा चाहिँ थियो भनिदिनु न,
गीत गाउँदा अब सिङ्गर मान्छे त्यति बेला कलाकारै पाउँदैन थियो कि
भनिदिनु, यो पोडकास्ट मम्मीकोबाट हाइड गरिदिन्छु।
रेडियो नेपाल बाहेक सिवाय अरू कुनै ब्रोडकास्टिङ नै थिएन। अनि अब फल्ना ल नारायण गोपालले गीत गाउनुभएछ भने नि कसले गायो गायो, अर्को मान्छेलाई नारायण गोपाल भनेर ए यही नारायण गोपाल रहेछ भन्थ्यो पहिला मान्छे। जब यो 42 सालदेखि चाहिँ एनटिभी आयो टेलिभिजन, तब मान्छे चिन्न थाल्यो त।
रेडियोमा मात्र।
त्यति बेला शम्भुजित बास्कोटाज्यूले चाहिँ मलाई के अरे एकपल्ट गीत गाउन चाहिँ त्यहाँ रेडियोमा रेकर्ड गरेर त्यहाँ चाहिँ हामी ब्रोडकास्टिङको लागि गर्थ्यौँ।
42 सालमा।
ए उतै?
त्यति बेला पैसा पाएको कति खुसी लाग्यो क्या। खै कति कति हजार कति दिनुभयो थियो त्यो नेपाल टेलिभिजनले। पैसा पाउँदा कति रहर हुँदो रहेछ, खुसी हुँदो रहेछ क्या। अब अहिले कलाकारहरू त त्यस्तो छैन।
तपाईँले तर कतिसम्म पढ्नुभयो अरे?
मैले 11सम्म मात्रै पढेँ।
11 भनेर हाम्रो बाबाको इङ्ग्लिस फेरि खतरा नि त।
11 मात्रै।
अस्ति नै एकचोटि।
शङ्करदेवमा पढ्दै थिएँ, पढ्दा पढ्दै घरि कतातिर कता प्रोग्राम भनेर घरि उता के अरे पश्चिमतिर लाग्यो, घुम्नुतिर लाग्यो, त्यो भयो कि पढ्नै सकिएन।
तर पनि तपाईँको इङ्ग्लिस त राम्रो छ नि त।
कहाँ अङ्ग्रेजी आउँछ हौ।
इङ्ग्लिसमा एकचोटि बाबाले होइन, अब के भन्छ अरे उसले होइन, ब्रिजेसले चाहिँ के भन्छ सोमर्सुई मात्रै खाने नि त, अनि हामी सबजना बसिरहेको थियौँ होइन, अनि बाबाले चाहिँ अब इङ्ग्लिसमा बोल्नुहुन्थ्यो कि प्रायः अलिअलि, अनि मेरो छोराले त सोमर्सुई मात्रै खान्छ भन्न खोज्नु भएको होला, अनि बाबाले के भन्नुभयो नि, मेरो छोराले त सन अफ बिच मात्रै खान्छ।
अनि इङ्ग्लिस दामी भयो नि त, कस्तो खालको।
यति सबजना हुनुहुन्थ्यो, यति हाँस उठेको।
त्यो त्यसको नामै थाहा थिएन।
तपाईँले पहिला रेडियो नेपालमा पनि गीत गाउनुभयो नि त होइन? कति कति सालमा चाहिँ गीत गाउनुभयो?
2042 साल, 41 सालमा।
41मा? पहिला
42 सालमा त एनटिभी आएको।
ए।
त्यति बेला गएको थिएँ, भूपेन्द्र रायमाझीको सङ्गीतमा फर्स्ट रेकर्डिङ भएको थियो। पछि चाहिँ मिरा राणाको अनि आफ्नै कम्पोजिसनमा गरेँ, आफै कम्पोज राइटर के के हो के के हो।
म्युजिकहरू नि बनाउनुहुन्थ्यो होइन पहिला? त्यहीँबाट चाहिँ छोरामा सरेको जस्तो।
सरिहाल्छ नि आजकल त। अब त्यो के अरे छोराबाट बाउबाट छोरा जाने त हो नि।
के भन्छ अरे, अनि अब बाबाको नै यति धेरैजना फ्यान फलोइङ होइन पहिला केटीहरूको यताउति, छोराको चाहिँ कतिजना गर्लफ्रेन्ड भयो त? ठ्याक्कै भनिदिनु।
छोराको अब को पनि गीत गाई हिँड्ने बजाइ हिँड्ने, गर्लफ्रेन्ड त कुरै नगरौँ न, अब हुन्छ नि, अब साथी त भइहाल्छ नि त्यो त।
हो भन्नु न,
खै कसरी भन्ने अब सबै अब अडियन्समा हुने माया गर्ने त सबैजना थियो नि।
मम्मीलाई स्किप गरिदिनु।
त्यसमा मेरो आवाज सुनेर मान्छेहरू अब त्यति बेला त सबै फिदा हुन्थ्यो।
अडियन्स भन्दा नि गर्लफ्रेन्ड।
कसै केटीहरू जस्तो कलेजहरूमा पनि प्रोग्राम गरेँ, पिके कलेजधरि पसायो होइन, अब सबै फ्यान थियो। अब त्यसलाई अब मैले कसरी गर्लफ्रेन्ड भन्ने, गर्लफ्रेन्ड नै हो। केटीहरू साथी भएपछि साथी त हो, तर त्यस्तो अर्को चाहिँ तरिकाले चाहिँ लभ पर्या यस्तो पर्या चाहिँ कहिले थिएन।
तर अनि ब्रिजेसको चाहिँ ठ्याक्क अब स्टुडियो पनि घरमै थियो नि त, अनि तपाईँहरूले भन्नुभएको थियो नि अब कन्फ्युज हुन्थ्यो गर्लफ्रेन्ड हो कि सिङ्गर हो कि, त्यस्तो भयो कि भएन?
त्यो चाहिँ भयो, त्यो चाहिँ थाहा हो।
हो,
त्यो चाहिँ अब उसको अब सिङ्गर हो कि अब गर्लफ्रेन्ड हो कि होइन। अब घरमै स्टुडियो थियो, जो पनि लिएर आउँथ्यो।
घरमै स्टुडियो थियो नि त।
अब यसो हेऱ्यो, कस्तो छ ड्याडी भन्थ्यो होइन, राम्रो छ
ए कस्तो छ भनेर चाहिँ सोध्ने?
सोध्छ। अब त्यो
कतिजनालाई सोध्नुभयो त?
3-4 जना जस्तो सोध्यो, फोटो देखाएर पनि सोध्यो।
ए फोटो धरी पनि ल्यायो अरे, अझ फोटो पनि देखाउनु।
आजकल मोबाइलमा फोटो आइहाल्छ नि, त्यो पनि देखाएर सोध्यो।
जस अब घरमै स्टुडियो भएर चाहिँ कन्फ्युज हुनुभयो होइन, गर्लफ्रेन्ड हो कि सिङ्गर हो कि को? मम्मीले अस्ति पनि भन्नुहुँदै थियो कि केटीहरू त आउँथ्यो आउँथ्यो
अब कोठाभित्र जान्छ, गीत गाएको छ कि अब के गरिरहेछ के थाहा, ढोका लगाएपछि स्टुडियो ढोका लगाएपछि त थाहै पाइँदैन नि।
स्टुडियोमा ढोका सोका लगायो अरे।
ढोका लगाएपछि त कहाँ भित्र ढकढक गर्नु पनि नपाइने, नो इन्ट्री, इमर्जेन्सी। कुरा बुझेन।
बाहिर बाहिर टाँस्ने हो।
त्यो टाँस्ने मात्रै लिएको थिएन, त्यो लिएको भए त झन् टक पनि गर्नु पाइँदैन थियो नि।
आज खुलासा हुँदैछ भनेपछि अब जस्तै अब
होइन, छोराको खुसी नै बाबुआमाको खुसी हुन्छ रहेछ क्या।
अयो म झन् है जस आउ welcome.
छोरा तिमी पनि त आइपुग्यो नि, तिमीलाई पनि त पर्छ नि त, तिमी आफूलाई पनि त सम्झ न। त्यही बाउले हेरेको त हो, ओके गरेकै हो।
अनि होइन आउनेलाई चाहिँ जस अब तपाईँहरूकोमा चाहिँ अब कस्तो भन्दाखेरि अब छोराकै खुसी, अनि अस्ति भन्नुभएको थियो नि तपाईँले केटीहरू आउँछ नि welcome.
अनि अहिले त हुँदैन,
होइन पहिला
पहिला त अब आउँछ उसको खुसीमा म पनि खुसी रमाउँथेँ।
त्यही त होइन, मतलब अब तपाईँले भन्नुभएको थियो नि त यङ हुँदाखेरि त ल ठिकै छ नि, जो आए पनि welcome भन्ने खालको हुन्छ नि त होइन।
त्यो चाहिँ मैले
तपाईँको आफ्नैलाई पनि?
म आफ्नोलाई त त्यस्तो सोच्दिनँ, किन भन्दाखेरि आफू कमाइ धमाइ एक पैसा थिएन। एउटा लुगा किनिदियो भने नि कहाँबाट जाने, बाबुआमासँग माग्नु पैसा। जब म आफू कमाउँछु तब म बिहे गर्छु भन्ने चाहिँ निधो थियो क्या।
पहिल्यैदेखि थियो।
यो केटीसँग गर्छु, ऊ केटीसँग गर्छु त्यो चाहिँ थिएन। मागेरै बिहा गर्छु या कसैले। अब त्यो म विदेश थिएँ, बाहिर थिएँ, बाहिरबाट आएपछि अब कमाउने भएँ बाहिर त होइन, जसरी पनि कमाउने भएँ। अब त म श्रीमतीलाई जे भने पनि एउटा किनिदिनु सक्छु भन्ने आँट आयो नि त। त्यो भएपछि चाहिँ म बिहा गर्छु भनेको थिएँ।
त्यहाँपछि चाहिँ अनि के भन्छ अरे, ब्रिजेसको चाहिँ पहिला अब धरानमा हुँदाखेरि तपाईँलाई याद भएकोवाला चाहिँ कुनैसँग लपसप पर्ने ओर्ने चाहिँ कस्तो थियो मेमोरिजहरू रमाइलो?
लभ धरानमा एउटा तामाङनी भन्ने थियो, त्यो त लभ परेको हो कि खै के परेको लिएर चाहिँ घुम्थ्यो, तर राम्री थियो है।
त्यही त, मतलब इटरीसम्म पुऱ्याइदिएको अरे होइन?
त्यो चाहिँ उसलाई नै थाहा होला है, त्यो त म त्यस्तो चाहिँ कुरा थाहा थिएन। उसकै दाजुले चाहिँ ऊ त्यही हो त्यही हो भनेर चाहिँ पेट्रोल पम्पमा देखाएको।
नवीन दादाले?
नवीन हो कि प्रवीण, अँ त्यही हो।
जे होस्, अनि पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ 11सम्म? मतलब तपाईँको इङ्ग्लिस पनि राम्रो छ नि त पढाइमा चाहिँ।
मेरो इङ्ग्लिस राम्रो छ भन्दा चाहिँ आज म अलिक खुसी खुसी लागेन हौ।
बाबा चाहिँ प्रायः जस्तो इङ्ग्लिस मिक्स गरेर बोल्नुहुन्छ नि त।
टाइगर सेन्डु।
ताइन तुईको अरे।
म इङ्ग्लिस राम्रो बोल्दिनँ नि, त्यो मैले जानेको कुरो मात्रै पो भनेको त। अन्डरस्ट्यान्ड गर्नुपर्छ नि, फेरि मोटर स्ट्यान्ड कता भनेर सोधेर साध्य हुन्छ?
बाबाको गर्लफ्रेन्ड अनि मतलब स्कुलहरूमा नि गर्लफ्रेन्डहरू चाहिँ भएन तपाईँको पनि?
साथी त अब
कहिले पनि यस्तो रोजहरू दिनु भएन?
हामी त्यस्तो चाहिँ लभ चाहिँ भनेर भएन। साथीहरू त गीत गाउँथ्यो, ड्राम ग्रुम यसरी भेला भइहाल्थ्यो स्कुलमा कलेजमा गीत सुन्नलाई क्या। केटी सबैभन्दा धेरै चाहिँ केटीहरू हुन्थ्यो गीत सुन्ने क्या। त्यो सबै साथी हो जहाँ हिँड्दा पनि। अब यही पिके क्याम्पसमा मेरो नाम ट्याक्सी, ट्याक्सी दाई ट्याक्सी दाई भन्थ्यो।
ट्याक्सी गीत गाएर।
किन ट्याक्सी दाई भनेको मलाई भनेको एकाडेमी हलमा चाहिँ ट्याक्सी ट्याक्सी भन्ने गीत प्रोग्राम थियो कि मेरो, गएको थिएँ। मेरो नामै ट्याक्सी, ला म त ड्राइभर सम्झेँ कि क्या भनेर लाजले लुकी लुकी हिँड्थेँ कि। हो नामै ट्याक्सी, ऊ ट्याक्सी दाई ऊ ट्याक्सी दाई भन्थ्यो। त्यस्तो भएको, त्यस्तो पनि भएको छ लाइफमा।
जे होस्, तपाईँ चाहिँ अरूहरूभन्दा चाहिँ एकदम मोडर्न टाइपकै हुनुहुन्छ नि त होइन?
त्यो त म
मोडर्न टाइपको। अनि बाबाको भनाइ चाहिँ के छ भन्दाखेरि अब जस्तै के पिरियड हुँदाखेरि पनि होइन, के अरे भन्नु त, पिरियड हुँदा पनि अब त्यस्तो नछुने, त्यस्तो कतै छुनुहुन्न भन्ने हुँदैन भन्ने खालको छ नि त।
कुन शास्त्रमा त लेखेको छ, शास्त्र पनि त हुनु पऱ्यो नि। कुनै शास्त्र कुनै भगवत पुराणमा त भनेको छैन, हामीले आफै बनाएको चिज हो होइन। हामीसँग क्रिया अब कोही बिमारी भयो भने छुनै हुन्न भन्नु त त्यो त भएन नि।
त्यही त। तर केटीहरूले नै प्राय जस्तो बारिरहेको हुन्छ नि त।
क्लोज उ गरेको उनीहरूले नै आफूलाई आफूलाई चाहिँ यो छुनुहुन्न ऊ छुनुहुन्न, यो अब के भन्छ कसैले व्रत बस्छ टमाटर खानुहुन्न, लसुन खानुहुन्न, अदुवा खानुहुन्न, प्याज खानुहुन्न भन्छ नि त। जुन चाहिँ मेडिसन चिजै नखाएपछि चाहिँ अनि के चाहिँ खानु? कति मान्छेहरू छ त्यो खानुहुन्न यो खानु, सबै मेडिसन हो,
त्यही त। लसुन प्याजहरू त मेडिसिन नै हो।
मेडिसन हो नि त। त्यो चिजै नखाएपछि मान्छे अनि पछि रोग लागेपछि 10वटा एकैचोटि लागेपछि के हुन्छ? त्यही हो।
त्यही त। जस्ट पिरियड हुँदाखेरि पनि अब केटीहरू हुँदाखेरि त्यो नछुने भन्ने त पहिला पहिला चाहिँ त्यसो।
त्यो कस्तो रहेछ भने 4 दिन चाहिँ रेस्ट गरोस् भनेर चाहिँ 4 डेज चाहिँ राखेको छ क्या। 4 डेज चाहिँ अब केटीहरूलाई रेस्ट हुन्छ, त्यत्रो काम गर्छ, घरमा काम गरिरहेको हुन्छ होइन, 4 डेज त रेस्ट होस् न भनेर राखेको चाहिँ पहिलाको राम्रै अब कुनै बुझाकी पढे लेखे केटीहरूले गरेको होला क्या। तर अब आजकल त अब त्यति छैन, मोडर्न भइसक्यो होइन।
अहिले
तर पनि त्यो मान्नुपर्ने खालको त म देख्दिनँ।
त्यही त।
एक दिन हामीले कस्तो भने 4 दिन चाहिँ यसो रेस्ट गरोस् भन्ने चाहिँ हुन्छ। 4 दिनदेखि त खानापिना अब भगवान् पूजा नगर किन गर्नु पऱ्यो, 7 दिनसम्म नगर, आनन्द नि होइन।
अनि
भगवान्कोमा भन्छन् देवी देउतै हुन्छ, उनीहरूले नै मान्दैन, नमाने 7 दिनसम्म झन् आनन्द रेस्ट।
अझ बाबाले त होइन, अझ कुर्ता साडी लाउने कुरामा पनि पहिलो तपाईँ नै होला होइन, मम्मीलाई प्यान्ट किनेर ल्याइदिने पहिला जमानामा पनि।
म त पेन्ट केस पनि हेर बोइस कट स्टाइलले पारोस् भन्थेँ नि, पेन्ट किनेर ल्याएको लाउँदैन,
साडी नै लाउन खोज्नु।
खालि साडी। उसको बहिनी अहिले साडीवाला भएको छ नि त, साडी मात्रै लाउँछ नि त। कहिलेकाहीँ कति राम्रो सुहाउँछ नि उसको बहिनीलाई पनि पेन्ट त पेन्ट, त्यो अब ड्रेसहरू कस्तो राम्रो सुहाउँछ नि त।
प्यान्टहरू अहिले पनि अब मम्मीले चाहिँ के भन्छ, साडीहरू केही लाउनु भने बाबाले ए यस्तो यो नलाऊ, सिम्पल सजिलो हुने लुगा लगाऊ, कम्फर्टेबल भनेर भन्न।
हो न, पेन्ट सर्ट अब त्यो आजकल लेडिजहरू धेरै उहरू पाउँछन् होइन, सिम्पल हल्का लगाउनु नि। गर्मीमा यत्रो बक्कुट लगायो भने त हुन्छ र, मर्दैन त्यो मान्छे। त्यस्तै त लाइटली हल्का आफूलाई कम्फर्टेबल हुने ड्रेसहरू लाउनु होइन र।
त्यही त, त्यो त हो। अनि के भन्छ अरे, तपाईँ एकदम फिल्मको सोकिन होइन?
फिल्म त मैले 4-5 हजारै हेरेँ होला।
बाबासँग फिल्म हेर्न गएको है, त्यो पनि सैयारा मुभी हेर्न गएको होइन। हामी दिदी पनि जानुभएको थियो, बाबा म दिदी गएको थियौँ सैयारा मुभी हेर्नलाई होइन। अनि के त नि त्यो यस्तो खालको त्यो किस सिनहरू आएको थियो होइन। अनि दिदीलाई चाहिँ अड लागेछ, पपकर्न खाएको खाइ खाएको खाइ गराउनु भएको थियो। अनि बाबाले होइन त फिल्म हेर्न आएको कि पपकर्न खानु आएको?
खाएको खाएको गर्छ, फिल्म चाहिँ सिरियस छ।
अनि त्यो किसहरूमा पनि होइन, इङ्ग्लिस मुभीहरूमा त कहानी भन्छ नि त। अनि त्यसपछि बाबाले चाहिँ त्यो स्किप गऱ्यो भने हामी चाहिँ होइन छिटो छिटो स्किप गर्थ्यौँ नि। अनि बाबाले त स्किप गर्ने भएदेखि चाहिँ तिमीहरू आफै हेर, म हेर्दिनँ भने।
अब जुन चाहिँ पोइन्ट कहाँ त्यही अब गीतैमा हुन्छ कसै कसैको, अब गीतै स्किप गऱ्यो भने त फिल्म सकिहाल्यो नि। कहानी त हुन्छ नि त कुनै कुनै अब गीतमा पनि कहानी बनाइरहेको हुन्छ। एकैचोटि आयो, एकैचोटि ढिस ला त्यो मऱ्यो, अब के भएर मऱ्यो मऱ्यो,
ब्रिजेस हो धेरै स्किप फरवर्ड गर्ने।
उसलाई अल्छी लागेपछि।
फेरि हेर्ने भने एक्लै हेर्ने, लास्टमा एक्लै पारिदिने होइन। उसलाई त हलमा लगेर चाहिँ हेराउँदाखेरि ठिक्क हुन्छ।
हलमा त अब कहाँ टक्क बाँधिएको जस्तो हुन्छ, खराक्क बस्यो कि पपकर्न खाऊ।
तपाईँ पहिल्यैदेखि होइन मुभी हेर्ने एकदमै?
ए 25 पैसादेखि,
त्यति बेला 25 पैसा हुन्थ्यो।
25 पैसा थियो। काठमाडौँमा कतिवटा, 5वटा हल थियो होइन,
खोइ म त थाहा नै होइन।
रञ्जना, अशोक हल, जय नेपाल, विश्वजित अनि दुर्गा, उहाँ के अरे भक्तपुर।
ए हो, त्यतिखेर नि हेर्नुहुन्थ्यो तपाईँ आएर?
एउटै छोडिदिनु थियो, के हेर्नुहुन्थ्यो? धरानको गणेश टाकिज हल र शिव टाकिज हल, कति थोरै हल।
धरानमा के रे हाफ
विराटनगर पुग्थेँ म।
एउटा सिटमा दुईजना बस्नेलाई पनि आधी आधी प्राइस रे होइन?
एचके
फुल फर्म के हो?
फुल फर्म भन्नु है त अलिक भन्नु मिल्दैन हौ, बुहारीको अगाडि कसरी भन्नु। हाफ चाक,
जस
एचके भनेको आधा मात्रै
अनि आधी जस दुइटा को चाहिँ आधी आधी प्राइस होइन?
होइन। एउटा टिकट काट्थ्यो अनि दुईजना बस्थ्यो नि, न तिनवटा टिकट काट्यो, ए दुईवटा टिकट काट्यो, बिच त खाली हुन्छ। अनि दुईवटा टिकटमा बिच चाहिँ हामी कसैले पनि केही गर्दैन थियो कि, हामी हाम्रो सिटमै बसेको छु नि, अर्का सिटमा बसेको छैन भन्ने त्यसरी पाइन्थ्यो कि पहिला।
ए त्यसरी? ए
अनि एकजना चाहिँ बिचको चाहिँ आधा मात्रै।
जे होस्, अनि तपाईँले चाहिँ होइन मम्मीसँग चाहिँ अब मम्मीले चाहिँ तपाईँलाई मन पराउनुहुन्छ भनेर सोच्नु भएको थियो, मम्मी त अब राम्री हुनुहुन्छ नि त।
गोरी हुनुहुन्थ्यो, म चाहिँ काले नै थिएँ। अब जन्मै काले किन भएको भन न फेरि, तोरीको तेल लगाएर घाममा पोला पकाइदिन्थ्यो नि त नि आमाले।
किन? ए त्यही भएर कालो।
अँ छोरालाई त त्यही नहोस् भनेर गरेको, तर मभन्दा त गोरो छ नि त, गोरो छ। म चाहिँ अलिक
होइन, कालो गोरो भन्दा पनि कालो पनि राम्रै हुन्छ, तर पनि बनोट पनि मम्मी राम्रै हुनुहुन्छ नि त। अनि कसरी चाहिँ लाग्यो तपाईँलाई कि मम्मी पटिनुहुन्छ भनेर?
मम्मी त के पटिनुहुन्छ, पटिनुहुन्छ भनेकै छैन। बाबुआमालाई गोरुलाई दियो भने जान्छु भन्ने, अब मान्छेलाई के अरे घोडालाई दियो भने जान्छु भन्ने, के हो? जसलाई दिन्छ जान्छु भन्ने नि। अब त्यो त भने अहिले त्यत्रो कुरा गरेँ तिमीलाई कोही त्यस्तो छसम्म फाइदै,
ए जे होस्, त्यो एरेन्ज म्यारेज पनि फाइदै भयो, राम्रो भेटिन्छ झुक्किएर कहिलेकाहीँ।
फाइदै भयो, किन भन्दाखेरि घर गरेर खाएको छ। तिमीहरू जस्तै छ नि, सासू बुहारी एउटै छन्, मिथुन राशि, पैसा चाहिँ कहिले नजोगाउने, खर्च चाहिँ गर्नुपर्ने।
हाम्रो चाहिँ अहिले पछि हेरे फेरि हाम्रो चाहिँ बिहे भइसकेपछि बल्ल चिनाएर कि।
त्यो त अब मन परापर भइसकेपछि
तपाईँ र मम्मीको त मिल्नेवाला हो नि त खासमा, तुला र मिथुन राशि त
मिल्छ। मिल्ने भएर त आज कति वर्ष, 32 वर्ष भइसक्यो बिहे गरेको।
बिहे गरेको 32-33।
त्यस्तै भइसक्यो।
जे होस् अहिले चाहिँ कतिको झगडा पर्छ त?
अहिले त अब यस्तो बुढो भएपछि कहिले कहिले उसलाई चित्त बुझ्दैन, कहिले आफूलाई चित्त बुझ्दैन होइन। सम्झाउनु खोज्छु अलिकति इकोनोमिक्स गरोस् भनेर,
पैसा बचत।
बचत गर, के को लागि गर्नु भन्छ। अनि आफू कहिले दुःख बिमार पर्दा चाहिन्छ नि त भन्ने कुराले।
ल तपाईँलाई होइन मम्मीको के कुरा मनपर्छ के कुरा मन पर्दैन भन्नु पर्दाखेरि?
एउटा कुरा प्रश्न गरेपछि उसले अर्कै त्यो प्रश्नलाई लगेर कराउँछ कि, त्यति मात्रै, अरू त सबै राम्रो छ। खाना बनाउनु, यताउति गर्नु, मान्छेसँग डिल गर्नु, ओहो
अरू चाहिँ जे होस्
सबै उसले नै गरेको। ऊ आएपछि जिन्दगीमा मैले पैसा देखेको, न त यो गीत गाएर प्रोग्राम हरेक ठाउँमा गएर रक्सी सिवाय, रक्सी र फाक्सा या मासु अरू सुकुटी बाहेक अरू चाहिँ केही खानु पाइएन। त्यो चाहिँ भक्कु खायो, ल जति खायो खा, अलपत्र परेर जा हुन्थ्यो कि अर्गनाइजर।
बाबाहरूको चाहिँ रक्सीको के, कुन रक्सीको थियो अरे बिजनेस
ए लाउरे रम
पहिला होइन बिजनेस गर्नुभएको?
बिजनेस गरेको थिएँ, त्यसबाट यसो दुई चार पैसा अलिअलि कमाइयो।
त्यो चाहिँ पछि चाहिँ छोड्नुभयो?
छोड्नुपर्ने स्थिति नै आयो। कम फ्याक्ट्रीहरूले नै दिनु छोडेपछि के गर्ने?
जे होस् अनि के भन्छ अरे सबैभन्दा होइन तपाईँहरूमा घरमा एकदमै धेरै मतलब मिल्नेवाला चाहिँ, मिल्ने चाहिँ को? Understanding economics.
कस्तो मिल्ने? बुहारी,
अन्डरस्ट्यान्डिङ इकोनोमिक्स गर्ने।
बुहारी पनि पैसा त जोगाउँदैन, पैसा चाहिँ जोगाउँदैन, तर जे होस् मिल्ने, यसो कुरामा कुरा गर्दा सपोर्ट आउने त्यो चाहिँ बुहारी हो, अरू त कोही पनि छैन।
आमा छोरा एकपट्टि।
आमा छोराको कुरै नगर्नु, एकछिनमा महाभारत युद्ध भयो जस्तो हुन्छ घरमा, फेरि एकछिनमा के हो के हो, फेरि मित लागेको जस्तै हुन्छ फेरि।
जे होस् अनि अहिले चाहिँ केमा बिजी हुनुहुन्छ त?
पुरानो ट्र्याकहरू लियो, गीतहरू गायो, हिन्दी गीतहरू गाउँदै बसेँ आफै सानो गरेर होइन। अहिले त सबैभन्दा अहिले मलाई मेरो टाइम पास मेरो नातिनी,
अहिले त दिनभरि
टाइम पास। ऊ छ र दाँत मल्न पनि पाइँदैन कहिले कहिले त, बिर्सिन्छ।
कतिले सोधिरहनु भएको हुन्छ मलाई होइन, कतिले सोधिरहनु भएको हुन्छ कि मलाई के अरे छोरी चाहिँ खै त खै त भनेर सोध्नु भएको हुन्छ नि त। अनि मैले भन्छु घरमा हामीसँग त खासै मान्दै मान्दैन नि त तपाईँहरूसँग भएपछि, अनि त्यही भनेको
हामीसँगै बस्छ सुत्छ, अनि
अनि त्यही भएर म यता हुन्छ अफिसतिरै हुन्छौँ हामी, अनि त्यही भएर पनि प्रायःले सोधिरहनु भएको हुन्छ कि नानी चाहिँ क हुन्छ भनेर।
बजै के अरे बाजेलाई बाउ भन्छ।
भनेपछि तपाईँ के भन्छ अब जस्तै ब्रिजेसले त कन्सर्टहरू यताउति गर्ने नि त, तपाईँ कतिवटा कन्सर्टमा जानुभयो त, जानुभएको छ?
मेचीदेखि महाकाली अञ्चल अनि बाहिर।
होइन कन्सर्टमा सबैमा जानुभयो?
मेरो चाहिँ त्यही हो, मेचीदेखि महाकाली हुँदै हुँदै अनि बाहिर इन्डिया यताउति गएर गरेको थियौँ।
पहिलाको जमानाको कन्सर्टहरू पनि तपाईँले देख्नु भएन अनि अहिलेको पनि देख्नुभयो नि त, के डिफ्रेन्स लाग्यो थियो तपाईँलाई?
पहिलाको म्युजिक अहिलेको म्युजिकहरूमा?
अहिले धेरै राम्रो छ म्युजिकहरू। अहिले त पहिला त हामी घरि गिटारको तार चुटिने, घरि मादलको सुरै बेसुरा हुने, अनि त्यस्तो हुन्थ्यो भने अहिले त्यस्तो छैन। अहिले धेरै नै एडभान्स छ म्युजिकमा।
पहिलाको जमानामा त अब त्यस्तो यो जग्गा पैसाहरूको त्यति भ्यालु थिएन रहेछ होइन?
थिएन त्यति बेला। यही ठाउँ अब लैजा यति म दिन्छु घर बनाउँछस् भने भन्थ्यो र पनि कसले लाने, यो जङ्गलमा को आउने, यस्तो खडेरी ठाउँमा को आउने भन्थ्यो। यही ठाउँ, यही ठिमीमा। अहिले हामी कहाँ बसेछौँ? मटारे ठाउँमा, इमाडोल होइन? त्यो ठाउँमा पहिला हिँड्दा त जाँदाखेरि चाहिँ 40 वर्ष अगाडि कुरा हो, है तेरिका डर लाग्ने क्या। राति एउटा के अरे नानी होटलमा काम गर्थ्यो, राजु भाइ यो पुऱ्याइदेऊ न भनेर एउटा दाइले चाहिँ मोटरसाइकल दिएर कहाँ हुने सानो गाउँ पुऱ्याइदिनु। अब कहाँ हो कहाँ सानो गाउँ, मैले देखेको छु, म तपाईँलाई बाटो देखाउँछु भन्। हे गएको आम्मामा यो बाटो त कहीँ पानी झर्ने, कोही त्यत्रो सानो एउटा गाडी हिँड्ने मात्रै बाटो। पुऱ्याउनु त पुऱ्याइयो, फर्किँदा चाहिँ कसरी फर्किने, चिरपटको दाउराले दिने हो कि ए भूतले तर्साउने हो भनेर त्यति बेला अब अलिक टेन्सन नि एकदम। अन्त त्यो बहिनीले यतै बस्नु भने कति खुसी हुन्थ्यो भने जस्तो भइसकेको थियो, त्यस्तो भएको डरले।
भन्नु भनेन अनि बस्नु भनेर?
कहाँ भन्छ, उसको काममा ऊ फेरि त्यहाँबाट कति हिँड्नुपर्ने अरे, कता हो कता गोरेटो क्या, खेतै खेत थियो नि त खेतबाट यसरी जानुपर्छ भनेर भन्थ्यो।
पहिला।
बाटोमा छोडिदियो अरे, त्यहाँबाट टाप कसरी आएको भगवान्को नाम लिँदै हे भगवान् हे भगवान् के पनि नआओस् है के पनि नहोस् है भन्दै हत्तेरी पुग्यो। अब जिन्दगीमा त कहाँ त्यो सानो गाउँ पुग्थ्यो र। अहिले पो अहिले गएको, अहिले मात्रै हिँडेको हो, आफै आएर बसेछ इमाडोल।
पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अब पहिला त कति थोरै थोरै पैसामा नि आउने हुन्थ्यो नि त होइन सामानहरू, कतिसम्म किन्नु भएको छ सस्तो वाला?
700 रुपियाँ तोला सुन।
आमामा है। अहिले फेरि पछाडि जान पाएको भए त?
त्यतिदेखि थाहा छ होइन। आमाले किन्दाखेरि म 7 वर्षको थिएँ, त्यति बेला 150 रुपियाँ तोला सुन थियो। अनि आमाले यति महँगो सुन, यस्तो महँगो के बढाएको भनेर भनेको पनि याद छ।
150 रुपियाँ?
150 रुपियाँ तोला।
भनेपछि अहिले त अहिले पछाडि जानु पायो भए त?
मेरो बाजेले मलाई र मेरो मम्मीलाई, तिम्रो के अरे बुढी अजी, उसलाई कति 10 रुपियाँ दिन्थ्यो, एक हप्ताको सब्जीले भन्थ्यो। बोकी नसक्नुहुन्थ्यो, त्यसमा उभारेर सिनेमा हेर्थे आमा छोरा।
त्यो पैसा
सिनेमा हेरेर उभारेर सिनेमा हेरेर अनि हामीहरू जान्थ्यौँ होइन। अब बोकी नसक्नुहुन्थ्यो त्यो के अरे सामानहरू, 10 पैसा किलो आलु, कति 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 पैसा किलो त्यस्तो, अनि 10 रुपियाँबाट पनि निकालेर उभारेर सिनेमा हेरेर आउँथ्यो।
तपाईँलाई नेवारी बोल्न आउँछ है?
अलिअलि। पहिला यस्तो नि त, यहीँ अब बसन्तपुर बसेको, मोरु प्याफल।
घरमा अनि होइन मतलब अरू पनि बोल्नु
बोल्दैन थियो। अनि म केटाकेटी नै थिएँ, अनि बसन्तपुरमा सब्जी लिनु पठाउँथ्यो क्या, सबै नेवार बोल्ने, सबै नेवार बोल्ने।
त्यहीँबाट सिक्नुभएको?
अनि त्यहाँबाट त आफू पनि जबरजस्ती बोल्नै पऱ्यो नि, बिहा दिस छुवा गुली भनेर सोध्यो, त्यसरी अब त्यो हुँदै हुँदै।
हाम्रो फेरि अब यहाँ त मम्मीलाई पनि आउँदैन, ब्रिजेसलाई पनि आउँदैन, बाबा एक्लै नेवारी कोसँग बोल्नु होइन?
सिक्ने कोसिस त गर्नुपर्छ नि, किन सिक्नु अब होइन? बुढेसकाल लाग्यो भन्छ छोराले पनि।
जे होस् त। अनि साथीहरूसँग यताउति न्यु रोडमा अस्ति को हो कसले पनि फोन गरेको थियो नि तपाईँलाई, को आन्टीले पनि तपाईँ नेवारीमा बोल्नु भएको थियो नि त। अनि अझ मैले मम्मीलाई गएर भन्थेँ कि बाबा त नेवारीमा बोल्नु हुँदैछ कोसँग, म त बुझ्दैन बुझिनँ। साथीहरूसँग बोलिरहनु हुन्छ नि त।
पहिला बोलेको नन्दी रात्रि माध्यमिक स्कुल पढेको, अनि असनमा दुर्गा स्कुल के अरे के हाफ क्लास के भन्छ, हाफ क्लास ती पढेको।
ए।
त्यहाँबाट फेरि पढेर एक क्लास धरान पढेँ। ए मेरो त धरान र काठमाडौँ त आउनु जानु गरिराख्नु पर्ने क्या, त्यही पढेर पढाइ अलिकति विक भएको होला, धेरै धेरै स्कुल चेन्ज भएर।
ए, 11सम्म, अनि त्यसपछि चाहिँ पढ्नु भएन?
अहँ।
11सम्म मात्रै। अनि अब मतलब पढौँ पढौँ लाग्दैन तपाईँलाई अहिले?
कहिले कहिले लाग्छ नि हो, डिग्री पास गर्नु पाए त कस्तो हुन्छ जस्तो लाग्छ नि, लाग्छ।
हो?
अँ।
त्यही त, के के जबहरू गरौँ टाइपको?
पहिला पहिला अलिक हुँदाखेरि अमेरिकाको के अरे, के कार्ड, ए के अरे, 12 पढेपछि मात्रै पाउँछ नि त।
पहिलाको ड्रिम जब के? Green card.
होइन होइन।
हो त। ए, कहाँ ग्रिन कार्ड?
लटरी, लटरी।
डिभी।
डिभी हाल्नुलाई पनि अब 12 पढेको छैन, 12 चाहिन्थ्यो नि त।
अँ, 12 अहिले पनि त्यही हो।
त्यही पहिला त खै मैले मेरो पालामा त्यति गरिनँ, तर म पछि चाहिँ अलिकति अब भनौँ न 40 इयर्समा चाहिँ इन्ट्रेस्ट लागेको थिएँ कि।
जस के भन्छ अरे, ड्रिम जब चाहिँ के थियो तपाईँको पहिला?
सिङ्गर।
सिङ्गरै होइन, त्यो त तपाईँ हुनु नै भयो नि।
गीत ए त्यो होइन, इच्छा चाहिँ के थियो भने गीत गाउनु, गीत गाएरै मर्न पाऊँ भगवान् भन्थेँ कि। त्यो इच्छा चाहिँ धेरै त्यस्तो थियो पहिल्यैदेखि। तर मैले सेटल स्ट्रगल यो काठमाडौँमा आएर स्ट्रगल गर्न सकिनँ क्या। आफ्नै मान्छेले पनि धेरै धोका दियो। अब उनीहरूको काम गरिदिएर आफू यसो केही गरौँ सिकौँ भने पनि नपाइने। सपोर्ट कसैको थिएन, मलाई कसैले सपोर्ट गरेन। साथीभाइहरू सपोर्ट गर्थ्यो अलिअलि, उनीहरूसँग त धनराशि नै हुँदैन थियो, कहाँबाट सपोर्ट गरोस् बिचराहरू। अनि त्यही समस्याले म चाहिँ अलिक पिछडिएँ। अनि छोरालाई चाहिँ अहिले अलिक सपोर्ट गरेर छोराको होस् गरोस्, उसले यो गर्छु गर, त्यो गर्छु गर, मैले कुनै यसमा रोकेको छैन। अब श्रीमती रोज्दा त ल ठिक छ, तिनवटा श्रीमती रोजिहाल्यो है, गर्लफ्रेन्ड।
ए, भनेपछि ठ्याक्कै तिनवटा गर्लफ्रेन्ड थियो?
थियो त।
अघि यहाँ बस्यो भएर कि अहिले क्यामेराको पछाडि गएको हो नि त, त्यही भएर।
पछाडि गयो।
भनेपछि टोटल तिनवटा गर्लफ्रेन्ड भयो होइन? अब अरू त अब सिङ्गर त कति आयो आयो घरमा नि थाहा।
त्यो त आयो होला नि,
त्यो चाहिँ
नआउने त कुरै छैन।
जवानीमा आइहाल्ने त हुन्छ नि। जस तपाईँको चाहिँ कति धेरै त्यो भूत, तपाईँले त कति धेरै भूतसुत पनि देख्नुभएको नि त। मैले अनि यो भूतको स्टोरीहरू, हरर स्टोरी हाल्दाखेरि चाहिँ मान्छेहरूले होइन, मान्छेहरूले कतिले सोध्नुहुन्छ क्या हरर स्टोरी भन्नु न भन्नु न भनेर, बाबाले चाहिँ कति धेरै
भूतहरूसँग त अब होइन, मेरो त लाइफै छ त्यस्तो हरर स्टोरी के भन्नु, स्टोरी पनि छ कि। एकपल्ट चाहिँ म मेरा नाम जोकर भन्ने फिल्म त सुनेको होला। मेरा नाम जोकर भन्ने फिल्म शिव टाकिजमा हेर्न गएको थिएँ धरानमा। त्यो लाइन गएर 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 1 बज्यो कि राति छुट्दा त। अनि आउनुपर्ने, सुनसान छ, खेतै खेत छ, सुई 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 आएँ, पछाडि मान्छे होला भनेको त कोही पनि छैन, एक्लै रहेछु क्या। अनि त्यो बाँस छ नि, बाँसको घारीहरू हुन्थ्यो नि, त्यो बाँस टुइँ आएर ठक्क भुइँ छुने क्या। है, म त त्यही बाँसबाट बिचबाट जानुपर्ने, त्यो कसरी जानु त्यहाँ छुने, त्यो बाटै छेकिदिने के।
मतलब यसरी छुइदिने?
हैट, यो त कस्तो ठाउँ पो आइपुगेछ त भनेर म त डराएँ एकदम। फेरि डर्छेरो चाहिँ डर्छेरै थिएँ त्यति बेला। अनि चाहिँ फनक्क फर्केँ, फर्केर फेरि त्यो सिनेमा हल पुगेँ, सिनेमा हलै पुगेँ।
ए।
त्यहाँ लाइट बलिरहेको थियो नि त, त्यहाँ चाहिँ बिजुली थियो क्या धरानमा, अरू ठाउँमा फेरि बिजुली छैन, अहिले पो जहाँ तहीँ बिजुली छ। अनि त्यहाँबाट फेरि धरान भानुचोक, अहिले भानुचोक भन्थ्यो, त्यो ठाउँ आएर त्यहाँबाट सिधै फेरि बत्ती बत्ती हिँड्थेँ क्या। हिँडेँ, हिँड्नु त हिँडेँ, तर त उहाँ पुगेपछि एउटा यस्तो खाल्टो थियो क्या, शिव मार्ग भन्ने ठाउँमा खाल्टो थियो। त्यहाँ खाल्टो थियो। मैले चाहिँ के सोचेँ भने केटीहरू 4-5 जना केटीहरू के त्यति हाँस्दै गयो, यिनीहरूलाई बैंस चढ्या भनिदिएँ मैले प्वाक्कै। एउटा केटीले त टुइक्क टाउको फर्काएर फरक्क क्या, जिउ उता छ टाउको चाहिँ यता फर्कायो क्या। ए यो त चुडेल पो रहेछ भनेर टाप दिएको, सास पनि नफेरिकन घर 5 सेकेन्डमै पुगेँ डरले के। के को सातो त गइसकेछ नि, घरमा आएर त ज्वरो आएर रन रन भइगयो नि।
अनि मैले त भनेको नि, यिनीहरूलाई पैसा चढेको।
तपाईँले चाहिँ त्यस्तो भनिदिनु भएको?
म त के सोचेँ भने पानी लिन गएको होला भनेर त्यो सोचेँ, केटीहरू नै भनेर सोचेँ। त्यो जिउ चाहिँ उता छ, टाउको टुइक्क फर्काइदियो के। फेरि राम्री त कति राम्री हुँदो रहेछ, केस पनि लामो।
त्यो राम्रै हुन्छ है।
अझै राम्री। उस्तै केटाहरू त त्यहीँ पटिन्थ्यो, तर म त टाउको घुमाएकोले त पटिनँ।
नघुमाएको भए चाहिँ?
नघुमाएको भए चाहिँ अझै त्यो केटीहरू नै भनेर जिस्किँदै हिँड्थेँ नि।
त्यसले न त्यो दिन न टाउको घुमाएर चाहिँ तर्सिनु भयो।
तर्सेँ नि, सातो गएको नि। त्यसो हरर फिल्महरू खुब हेर्थेँ त्यति बेला। उहाँ ब्रिटिस क्याम्पमा गई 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 हेर्थ्यौँ अनि इङ्ग्लिस फिल्महरू। अनि घर पुगेको, ज्वरो आयो, रन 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 ज्वरो आयो। बिहानसम्म ज्वरो छ, 102, 103 ज्वरो चाहिँ। गोली खान्छु, केही पनि हुँदैन, प्यारासिटामोल त केही पनि हुँदैन। अनि त्यहाँबाट कहाँबाट अलख निरञ्जन भन्दै एउटा धामी चाहिँ आएको थियो क्या, अघोरी आयो। अनि त्यसले चाहिँ के अरे मसानको टाउको क्या बोकेर हिँड्दो रहेछ। यो घरमा यस्तो चुडेल बसेको छ भनेर भन्यो, बाहिरै बाहिर बसेर। अनि बोलाएर झार्न आउँछ भने अँ गरिदिन्छु भन्यो। अनि झार्यो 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 झार्यो, के के खुकुरीले भन्यो, के के ल्यायो, तिनीहरूले गर्यो क्या, एकछिनमै चट। त्यहाँदेखि विश्वास लाग्छ मलाई यो तन्त्र मन्त्र विद्या पनि। एकैछिनमा चट, कहाँ पोल्ने, भतभत पोल्ने, घरि के हुने, ज्वरोले हन हन हुने। अनि चट्ट भयो, चट्ट भएपछि फेरि बेलुका फिल्म हेर्नु कुदिहालेँ। फिल्म चाहिँ साह्रै हेर्ने।
जे बाबासँग चाहिँ कति धेरै त्यो हरर स्टोरीहरू पनि छ नि त होइन, घटेकोहरू, त्यसको चाहिँ छुट्टै एपिसोड बनाउनुपर्छ क्या, त्यो हररकै मात्रै।
भइहाल्छ नि, एक दिन बनाउनु।
होइन, त्यो अगाडिदेखिको त्यो त्यसमा चाहिँ सिर्फ हररवाला होइन, यो त अगाडिको हो, बाबाको पछाडि पछाडि डेन्जर डेन्जर छ नि त, सबै गरेर एउटा फेरि एपिसोड बनाउनुपर्छ।
रियल पनि छ।
त्यसको लागि चाहिँ अर्को एपिसोडमा बनाउनु पर्ला होइन। आजको लागि चाहिँ यति नै गरौँ त।
हुन्छ, धन्यवाद।
आजको लागि चाहिँ यति नै। बाबासँग चाहिँ प्रायःले भन्नुभएको थियो नि त लिएर आउनु भनेर, त्यही भएर लिएर आएको। सो अर्को चाहिँ फुल बाबासँग चाहिँ हरर एपिसोड मात्रै हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुहोला है त। ल हेर्दै गर्नुहोला, अर्को एपिसोडमा चाहिँ हरर आउँछ है त बाबासँग। हस् ल, thank you.
Welcome.